पानी पर्न नसक्दा अत्यधिक गर्मी र लूका कारण यतिबेला सुदूरपश्चिमको राजधानी धनगढीसहित टिकापुर, कञ्चनपुर लगायतका क्षेत्रको जनजीवन प्रभावित बनेको छ। तातो हावा र तापक्रम बढ्दै जाँदा नागरिकको जनजीवन कष्टकर बनिरहेको छ। सुदूरपश्चिमको राजधानी कैलालीमा 29 वर्ष यताकै बढी गर्मी मापन भएको छ। बिहिबार दिउँसोसम्म धनगढीको तापक्रम 44.1 डिग्री सेल्सियस मापन भएको हो। सन् 1995को जुन 16 तारिकमा 46.4 डिग्री पछि बिहिबार दिउँसो 44.1 डिग्री तापक्रम मापन भएको हो। मौसम विज्ञान विभाग फिल्ड कार्यालय अत्तरियाले बिहिबार 29 वर्ष यताकै बढी तापक्रम मापन भएको जनाएको छ। मौसम विज्ञान विभाग फिल्ड कार्यालय अत्तरियाका मौसम विज्ञान सहायक सिंगल चौधरीले सन् 1995 सालमा 46.4 डिग्री तापक्रम पुगेकाले यसपालि अझै गर्मी बढ्न सक्ने बताउनुभयो। धनगढीमा मंगलबारबाट तापक्रम उकालो लागेको हो। मंगलबार 42 डिग्री सेल्सियस मापन भएको तापक्रम बुधबार 43.36 डिग्री र बिहिबार दिउँसो 44.1 डिग्री मापन भएको छ। गत वर्ष धनगढीको उच्च तापक्रम 41 डिग्री सेल्सियस रेकर्ड भएको थियो। तापक्रम दिनानुदिन बढ्न थालेपछि अस्पतालहरूमा बिरामीको संख्या बढ्न थालेको छ भने ज्याला मजदुरी गर्ने वर्ग सकसमा परेको छ। सुकुम्बासी र मुक्तकमैया बस्तीका नागरिकहरू सकसमा परेका छन्। विद्यालय जाने ससाना बालबालिका अत्यधिक गर्मीका कारण अप्ठ्यारोमा पर्न थालेपछि धनगढी उपमहानगरपालिकाले जेठ 24 गतेसम्मका लागि विद्यालय बन्द गरेको छ।
अहिले वृद्धि भइरहेकै अवस्था छ। दैनिक चाहिँ हाम्रो 20-30 जना चाहिँ बढिरहेको अवस्था चाहिँ छ। त्यो गर्मीकै कारणले हो। अहिले जो धनगढीको टेम्परेचर 42 डिग्रीभन्दा माथि नै गएको अवस्था छ। अब यो गर्मीको कारणले टाउको दुख्ने, ज्वरो आउने किसिमका समस्याहरू हुन्छन्। र त्यसको साथसाथै अहिले विशेष गरी झाडा पखालाको सिजन पनि भएको छ, पानी पनि परेको छैन, जसले गर्दाखेरि हामीले सावधानी चाहिँ अपनाउनु पर्ने अवस्था देखिएको छ।
अत्यधिक गर्मी बढेपछि अस्पतालहरूमा बिरामी बढ्न थालेका छन् भने ज्येष्ठ नागरिक र बालबालिका बढी प्रभावित भएका छन्। गर्मीका कारण घाउ खटिरा, आउमासी, टाइफाइड ज्वरो, झाडापाखला लगायतका सरुवा रोगका बिरामीको संख्या बढेको छ। साथै भाइरल ज्वरो, टाइफाइड, निमोनियाका बिरामी पनि बढेका छन्।
रोगीहरू चाहिँ यति बेला के हुन्छ भनेदेखि यस्तो एक्सपोजर धेरै भयो बाहिरी घाममा भनेदेखि उसलाई चक्कर आउन थाल्छ, केही केही अब मानसिक सन्तुलनमा गडबडी हुन थाल्छ र मुटुको धड्कन बढ्न थाल्छ, अत्यधिक पसिना आउँछ, विकनेस फिल हुन्छ। यस्तो लक्षणहरू चाहिँ सतर्कता अपनाउनु पर्ने लक्षणहरू देखा पर्छ।
चिकित्सकहरूले दिउँसोको समयमा गर्मी बढ्ने र त्यसले मानव स्वास्थ्यमा असर पार्ने भएकाले हिँडडुल कम गर्न सल्लाह दिएका छन् भने शरीरमा पानीको मात्रा र झोलिलो कुरा खान पनि सल्लाह दिएका छन्।
यस्तो बेलामा चाहिँ अत्यधिक पेय पदार्थहरू खाइराख्नुपर्ने हुन्छ, चिसो पानीहरू मिक्स गरेर, नुन पानीहरू भयो, कागती पानी, फलफुलको जुसहरू इत्यादि खाने र गर्मीबाट जोग्नलाई चाहिँ नकारात्मक असरबाट चाहिँ जोग्नको लागि धेरै घाममा चाहिँ हिँड्नु हुँदैन। प्रायः जसो यो 11-12 बजेदेखि 4-5 बजेसम्मको घामहरूले चाहिँ धेरै नकारात्मक असर पार्ने हुन्छ। यस्तो बेलामा सकेसम्म बाहिर निस्कनु चाहिँ हुँदैन।
मौसमविदहरूले गर्मीको समय जुनभरि हुने भएकाले अझै बढ्न सक्ने अनुमान गरेका छन्। त्यसैले तातो हावाबाट बच्न घरभित्र वा चिसो ठाउँमा रहन, घाममा हिँडडुल नगर्न, हलुका लुगा लगाउन, घर बाहिर निस्कँदा कपडा वा अरू कुराले टाउको छोप्न र पानी तथा झोल पदार्थ पर्याप्त पिउन सुझाव दिएका छन्। तातो हावाका कारण अत्यधिक थकान हुने, कमजोरी हुने, तिर्खा लाग्ने, बेहोस हुने, बान्ता हुने लगायतका समस्या देखिने गरेको छ। शिवराज भट्ट, धनगढी।